नमस्ते, स्वागत छ यहाँलाई ब्ल्याक एन्ड व्हाइटमा। Knowledge is power. I believe in that firmly, and I have always advocated that one has to be educated. आज हाम्रो नेपाल पिछडिएको छ भन्छ सबले, के कारणले होला? मानिस त मानिसै हुन्, जहाँ गए पनि त्यही मानिस त हो। Opportunity for education is what is lacking in our country. Every child has a right over at least one book. त्यति पनि भएको छैन हाम्रो देशमा, तर त्यो हुनै पर्छ, त्यहाँ हामी पुर्याउँछौँ नै भनेर जमर्को कसेका छन् कति मेरा भाइ बहिनीहरू। शिक्षा नेपाल, शिक्षित नेपाल। If you watch the profile today, you will see what Shiksha Nepal is all about. शिक्षित नेपाली भएपछि देशमा विकास कसरी हुन्छ? Let's watch.
पढ पढ भनेर बच्चाहरूलाई दबाब दिई यातना दिनुभन्दा पढ्ने वातावरणको सृजना गरी पढाइप्रति लगाव बढाउनु नै सार्थक शिक्षा प्रदान गर्नु हो। यस्तो शिक्षा नीतिले बच्चाहरूको प्रारम्भिक क्षमतालाई दक्षतामा बदली शिक्षित बन्न प्रेरित गर्दछ। यही कामलाई आफ्नो उद्देश्य बनाई शिक्षातर्फ सबै बालबालिकाहरूलाई आकर्षित गराउन तत्पररत संस्था हो शिक्षा नेपाल। शिक्षा नेपालले आफ्नो स्वयंसेवकहरू मार्फत सहरका स्कुल, लाइब्रेरी र व्यक्तिगत रूपबाट सङ्कलन गरेका हजारौं बाल साहित्यका पुस्तकहरू नेपालको दुर्गम गाउँका विपन्न एवं निरक्षर बालबालिकाहरूलाई निशुल्क वितरण गरी शिक्षातर्फ अग्रसर हुन प्रेरित गरिरहेको छ।
नमस्ते, स्वागत छ दुवैजनालाई ब्ल्याक एन्ड व्हाइटमा।
नमस्ते।
हात मिलाउँछु म। युवा सन्ध्या, प्रेम, युनिक देख्नु भएको छ तपाईँहरू आज।
सन्ध्या।
Thank you.
Thank you, thank you so much for being on Black and White.
धन्यवाद। के म शिक्षा नेपालमा भलिन्टियर।
तपाईँको
म शिक्षा नेपालको फाउन्डर एन्ड सिइओ।
खुसी लाग्छ है शिक्षा नेपाल भन्दा?
Yes,
हजुर, अफकोर्स।
हाँसिरहनुहुन्छ है दुईजना। कार्यक्रम कस्तो रह्यो?
हाम्रो 10 दिनको कार्यक्रम चाहिँ एकदमै राम्रो, सोचेको भन्दा पनि राम्रो भयो।
I want to know from you.
it was wonderful. हामी चाहिँ मोर देन 11 एउटा ग्रुप, हामी टिम डिभाइड गरेको थियौँ 100जना युथमा, अनि म चाहिँ टिम नम्बर 10बाट। अनि हामी चाहिँ कलङ्की एरिया प्लस हामी चाहिँ थानकोटसम्म पुग्यौँ कि स्कुल्सहरूलाई सोध्नुलाई, किताब सङ्कलन गर्नुलाई पुग्यौँ।
किताब सङ्कलन गर्न।
अनि it was a great experience. First डेमा हाम्रो ग्रुपबाट चाहिँ हामीले लाइक 3000 बुक्स एउटै स्कुलबाट पायौँ। It was a Bright Future School नाइकापमा थियो। And then it was very best moment भनौँ न एउटा शिक्षा।
Tiring?
Yes, it was, but we didn't feel it भनौँ न।
You didn't feel it.
या,
तपाईँ कहाँ पढ्नुभएको?
म यहाँ चाहिँ साइरस इङ्ग्लिस बोर्डिङ स्कुलबाट एसएलसी दिएको थिएँ। एभरेस्टबाट, एभरेस्ट सोल्टीमोडमा छ, एभरेस्ट इन्टरनेसनल कलेजबाट +2, र अहिले माउन्टफोर्ट कलेजबाट इन्डियाबाट बिएचएम गर्दै आएको।
के सोचमा तपाईँले यो शिक्षा नेपाल खडा गर्नुभयो?
शिक्षा नेपाल एउटा अर्गनाइजेसन खडा गर्ने सोचले भन्दा पनि हामीले पहिलेदेखि म व्यक्तिगत रूपमा पनि अब बुक कलेक्टहरू गर्ने, घर जाँदाखेरि अनि आफूले पढेको स्कुलमा पुर्याउने गरिरहेको थिएँ। र त्यसपछि मसँगै साथीहरू मिलेर अलि धेरै किताब कलेक्ट गर्ने, पुर्याउने त्यो क्रम चाहिँ 2-3 वर्षै चल्यो। र त्यसपछि के भयो भने तपाईँको बुक दिनेहरूले पनि यो कुन चाहिँ अर्गनाइजेसन हो, कहाँ रजिस्टर भएको छ, अनि त्यहाँ अब हामीले स्कुलमा पुर्याउँदाखेरि पनि त्यहाँको जिल्लाका सम्बन्धित व्यक्तिहरूले पनि यो चाहिँ कुन चाहिँ अर्गनाइजेसन हो, तपाईँसँग लेटर होला, यसको प्रमाण के छ भन्ने कुराले गर्दाखेरि चाहिँ अर्गनाइजेसनको आवश्यकता छ भन्ने चाहिँ महसुस गरायो। पछि अर्गनाइजेसनको बारेमा थाहा पाउँदै जाँदाखेरि ए हामीले पनि अर्गनाइजेसन बनाउन सकिँदो रहेछ भनेर अनि यसलाई चाहिँ पछि अब एज अ अर्गनाइजेसनको रूपमा चाहिँ हामीले विस्तार गरेको हो।
थालनी भयो, थालनी भयो शिक्षा नेपाल।
यो अब थालनी नै भयो शिक्षा नेपाल।
कतिजना सदस्यहरू?
हामी 7जना फाउन्डिङ मेम्बर।
कति कति पैसा हाल्नुभयो एकजनाले?
पैसा त अब सुरुमा अब हजार हजार नै हो, 7,000।
7,000मा सुरु हो, $100 पनि लागेन है।
हजुर।
हौ, आज तपाईँसँग 1 लाख चान्चुन किताब भइसक्यो।
हजुर।
$100 पनि हातमा नभएको मान्छेको हातमा अर्गनाइजेसनले करिब करिब 1 लाख 10 दिनभित्रमा तपाईँहरूले सङ्कलन गर्नु किताब।
हजुर।
गर्वको कुरा हो यो।
यो चाहिँ त्यही गर्वकै कुरा भनौँ, किनभने सपना नै हो।
कि के पनि होइन यो?
जस्तै हामीले यो चाहिँ एक वर्षमा पुरा गर्न सकिँदैन भनेर 2013देखि 15सम्ममा 2 वर्षभित्रमा हामीले 1 लाख किताब सङ्कलन गर्ने अनि पुर्याउने, गाउँ गाउँमा पुर्याउने भन्ने लक्ष्य थियो। एक वर्षमा सकिँदैन पक्कै पनि भनेर 2 वर्ष गरौँ भन्ने सोच भयो। र पछि गर्दै जाँदाखेरि 2-3 महिनामै हाम्रै टिमले मात्रै अब 15-16 हजार चाहिँ कलेक्ट भइहाल्यो।
कसले ल्यायो?
त्यसमा अब विजय लामाले मलेसियाबाट 4-5 हजार त बुक त्यहाँबाटै आइसक्यो। त्यो गर्दाखेरि त्यसले हौसला बढायो। र पछि अर्को सोच के भयो भने अब 15सम्ममा कलेक्ट गर्न जति गाह्रो छ त्योभन्दा त पुर्याउन झनै गाह्रो छ नि त। त्यो गाह्रो अहिले नै सोचेर अब कलेक्टलाई जतिसक्दो छिटो गरौँ, अलि म्यासिभ रूपमा मैले कलेक्ट गर्न सक्छु, मेरो साथीहरूले गर्न सक्छ भने अरू युथहरूले किन गर्न सक्दैन त भन्ने सोच भयो।
सङ्गठित भएर काम गर्नु पर्यो।
एकैचोटि धेरैजनाले कलेक्ट गरौँ न त, एकजनाले 1000 कलेक्ट गर्न सक्छ भने 100जनाले हजार हजार कलेक्ट गऱ्यो भने त 1 लाख त एक महिनामै हुन्छ भन्ने सोच भयो। पछि एक महिना पनि धेरै भइसक्यो, किनभने मान्छेहरूको काम होला, पढाइ होला, 10 दिन भयो भने ठिक हुन्छ भन्ने सोचले 10 दिनको लागि 100जना कल गर्दाखेरि म्यासिभ एप्लिकेसन आयो। अब छान्नै गाह्रो, त्यो भएर फर्स्ट कम फर्स्ट सर्भ टाइपले जो अगाडि आउनुभयो भोलिन्टियर्सहरू
भलन्टियर्सहरू त्यस्तो रहेछ हाम्रो देशमा है सन्ध्या।
Yes.
You all are youth of this country. You have that drive that you want to come out and do something.
Yes.
Why? But there's no opening for youth.
Of course. We don't have opening, yes, that I agree, but we can do it.
You can do it.
Yes.
अब 100जनासँगको रिलेसनसिप कस्तो भयो तपाईँको शिक्षा नेपालको?
लगभग म्याक्सिममलाई चाहिँ मैले अनुहारले चिन्छु, र नामले त लगभग 100जनालाई नै चिन्छु र 80 प्लसलाई मैले अनुहारले चिन्छु। र त्योमध्ये पनि 12-15 जना यस्तो हुनुहुन्छ कि उहाँ चाहिँ 8-10 वर्ष पहिले भेटेको हो कि जस्तो पनि लाग्छ, यति नजिक जस्तो लागिसक्यो।
फिल भइसक्यो। अबको आउने दिनमा के के गर्नुहुनेछ त्यसको बारे कुरा गर्नेछु छोटो ब्रेक पछि।
Break.
Stay back with Black and White. I have Shiksha Nepal. स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा। मसँग हुनुहुन्छ प्रेम बोहरा एन्ड सन्ध्या Bajracharya.
Bajracharya.
जन्म कहाँ भएको?
Kathmandu.
काठमाडौँमा हुर्केको, इन्डियामा केही समय पढ्नु भएको।
3 years.
जन्मेको, हुर्केको, पढेको एसएलसीसम्म डोल्पा, त्यसपछि चाहिँ काठमाडौँ।
ए हे ल, त्यसकारण तपाईँले किताब सङ्कलन गर्ने सोच आयो डोलपेली भएको नाताले।
नाताले भन्दा पनि जस्तो कि अब डोल्पामै हुँदाखेरि चाहिँ यो किताबको अभाव आफू त्यति महसुस नहुने, किनभने यो हामीले पाएको भन्दा धेरै अरूले पाइरहेछ भन्ने थाहा हुँदैन थियो। जब काठमाडौँ आइसकेपछि यहाँ त सोचेको भन्दा धेरै कुराहरू देखिने, धेरै कुराहरू सिकिने, जस्तै लाइब्रेरीहरूमा गयो भने
कति वञ्चित रहेछ है हाम्रा अनकन्ठार ठाउँ भन्छु कि म त, रिमोट एरियालाई।
त्यो चाहिँ पछि आएर चाहिँ फिल हुँदो रहेछ कि हाम्रोमा चाहिँ कति कुराहरू अभाव रहेछ त। मेरो सानो प्रयासले मेरै भाइ बहिनीहरू अब डोल्पाको मात्रै नभएर जाजरकोटमा पनि गऱ्यौँ हामीले, रुकुममा पनि गर्ने योजना छ। त्यस्तै दुर्गम क्षेत्र भनौँ न, डोल्पासँग जोडिएका र डोल्पासँग जस्तै अरू जिल्लाहरूका भाइ बहिनीहरू भनेको धेरैजना भाइ बहिनीहरूलाई खुसी दिन सकियो नि त। एउटा किताब दिँदाखेरि एकछिन खुसी हुन्छ, त्यसपछि किताब उनीहरू खोल्छन्, चित्रहरू देख्छन्, अनि त्योभित्रको कथाहरू देख्छन्, त्यसले गर्दाखेरि फेरि खुसी हुन्छन्। र फेरि हामीले अर्को कुरा के गरेको छौँ भने उनीहरूसँग कुराकानी गरेर तिमी त पढ्यौ, त्यो किताब पढिसक्यौ, अब तिम्रो साथीलाई देऊ नि त, किनकि साथीले नि अर्को किताब पाइरहेको हुन्छ, फेरि त्यो किताब तिमीले ल्याऊ, त्यो साटफेर हुन्छ, दुईजनाको बिचमा साथी हुन्छन्, त्यो गर्दाखेरि फेरि खुसी हुन्छ। र पछि हामी भेट्दाखेरि किताब फेरि ल्याउनु भएन भनेर फेरि सोध्छन्, भन्दाखेरि खुसी खुसी मात्रै हुन्छ।
तपाईँ यो काम बाहेक अरू के गर्नुहुन्छ?
यो काम बाहेक मेरो पढाइ चलिरहेको छ।
के पढिरहनुहुन्छ अहिले?
मेरो मास कम्युनिकेसनमा ब्याचलर गरेँ पशुपतिबाट, अब चाहिँ डिग्रीको लागि तयारी छ भनौँ। र यो सँगसँगै मेरो अर्को एउटा वान अर्थ डिजाइन भन्ने एउटा अर्गनाइजेसन छ, यो चाहिँ हङकङ बेस हो। यसले सोलर कम्पनी भनौँ, नयाँ न्यू टेक्नोलोजी, ग्रिन टेक्नोलोजी सम्बन्धी काम गर्छ। र त्यसको चाहिँ नेपालमा प्रमोट गर्नको लागि चाहिँ मैले चाहिँ नेपालको रिप्रेजेन्ट गर्छु, रिप्रेजेन्टेटिभको रूपमा काम गरिरहेको छु।
मुटु छ है तपाईँको, मुटु काम गर्ने
मुटु त हुनै पर्यो।
आर्ट पनि छ।
हजुर, आर्ट नभएर फेरि
तर यो चाहिँ नि, यो नि कहाँबाट आउँछ?
अहिले अब त्यही हो, वान अर्थ डिजाइनमै काम गरेको हुनाले त्यहाँबाट जो To food on table भन्छ नि, त्यसको लागि चाहिँ त्यहाँबाट हो।
अलिअलि पैसा आउँछ।
र खासै प्यासन चाहिँ अब अरू कामभन्दा पनि यही बुकमै बढी बढ्न लाग्यो। अब सुरुमा मैले जस्ट बुक भनेर काम गरेको थालेको, पछि चाहिँ यसमा अब म पनि बुक पढ्न लागेँ। अब धेरै क्याम्पसमा मात्र आएर मात्रै मैले नोभलहरू, स्टोरीहरू राम्रोसँग पढ्न थालेँ र अझ पढ्ने बानीको विकास पनि भयो आफ्नै पनि, र एकदमै गहिरिएर पढ्न थालिरहेको छु। अनि सँगसँगै यो किताब काम गर्दै जाँदाखेरि त्यो बुकहरू देख्दाखेरि हुन्छ नि, बच्चाको बुकहरू देख्दाखेरि त्यो एकदमै लोभ लाग्छ कि म त त्यो भाइ बहिनीहरूको हातमा पुऱ्याउनु भएको भए त्यो त त्यत्तिकै घरमा कस्तो हुन्थ्यो होला भनेर।
कस्तो हुन्थ्यो होला है, कस्तो हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला।
एकदम खुसी हुन्छ।
तपाईँ त काठमाडौँवासी, एउटा कम्प्लेन छ नि विकट ठाउँका दाजुभाइ दिदीबहिनीहरूको, होइन?
यस,
सहरका विशेष गरेर काठमाडौँ, पोखरा, सहरी क्षेत्रका हामीलाई दाजुभाइ दिदीबहिनीले माया गर्दैनन् भन्ने एक किसिमको गुनासो छ, हो कि होइन प्रेम?
धरान।
गुनासो स्वाभाविक छ। जस्तो कि काठमाडौँमा हरेक कुरा काठमाडौँमै हुने, किन चाहिँ बा हामी हाम्रो कहाँ नहुने भन्ने कुरा छ।
सम्पन्न यहाँ,
तर
तर त्यो कुराको आपूर्तिलाई तपाईँहरूले चाहिँ कम्प्लिट गरिदिँदै हुनुहुन्छ, होइन?
हामीले करेक्ट, हामीले यस्तो मेहनत गऱ्यौँ 10 दिनमा। मलाई लाग्छ कि डोल्पा रोल्पा जुन दुर्गम रुरल एरिया छ नि, त्यहाँका भाइ बहिनीहरू धेरै खुसी हुन्छन्, किनभने हामीले स्टोरी बुक्स, कमिक, पोएम त्यो मात्रै हामीले माग्दै थियौँ कि उनीहरूले चाहिँ के गर्यो भन्दा आफैले बनाएर पनि हुन्छ नि स्कुलमा, ओहो त्यता त दिनुपर्छ है भने हामी त क्लास क्लासमा गएर।
सो गिभिङ एटिट्युड रहेछ होइन काठमाडौँ सहरतिरका, त्यो अपर्च्युनिटी मात्रै नपाएको
यस छ, त्यो छैन चाहिँ म भन्दिनँ, हजुर त्यो चाहिँ हो। तर शिक्षा नेपालले पुरा गर्थ्यो त्यो पनि भन्छु, एउटा लिङ्क पनि भयो।
एउटा लिङ्क भयो त्यो त।
प्लस सरले, प्रेम सरले भन्नुभएको जस्तै सरलाई 100जना युथहरू जान्छ, तर त्यसमा यति धेरै एप्लिकेसन्सहरू आयो अरे, सरले त छान्नु पऱ्यो अरे क्या, होइन सर?
अब सेकेन्ड ब्याच कसरी छान्ने होला?
छान्ने भन्दा नि फर्स्ट फेजको लिएको, अब पछिल्लो एप्लिकेसनहरू चाहिँ हामी नेक्स्ट प्रोग्रामको लागि बोलाउँछौँ भनेर म्यासेज पठायौँ।
फर्स्ट फेज त्यही त, तर धेरै छन्।
अनि यो किताबबाट हामीले तपाईँले भन्नुभयो नि जुन त्यहाँकोले गुनासो गर्छन् दुर्गम क्षेत्रकोले काठमाडौँको दाजु दिदीहरूलाई, त्यसलाई लिङ्क गराउनलाई पनि हामीले कोसिस गरिरहेका छौँ। यहाँ पनि 18 वर्षभन्दा मुनिका बालबालिकालाई नै हामी किताब माग्छौँ, तिमीहरूले पढेको तिम्रो मनपर्ने किताब देऊ तिम्रो साथीलाई। सँगसँगै त्यो किताबमा म्यासेज लेख्छन् उनीहरूले। अब उसले
ऊ हामीले न्यानोपनमा लुगा मागेको जस्तै।
हजुर, अनि उनीहरूले नचिनेको साथीलाई किताब उपहार दिँदैछन्। त्यो गर्दाखेरि उनीहरू आफूले हामीले किताब खोज्दै जाँदाखेरि त उनीहरूलाई किताबको ए किताब त्यहाँको लागि चाहिँदो रहेछ भने हामीले पनि त चाहिन्छ भनेर पढेको।
कुरा काट्छु है एकछिन, काटौँ। Those of you watching Black and White today, I know I'm smiling because I just can't smile. He approached me some time back and I was very happy to be part of Shiksha Nepal. I made that move. You can also. But the question is, are you really into it? Are you really serious for it? यदि तपाईँले तपाईँको छोराछोरीहरूले यो प्रोजेक्ट जस्तो अरू अन्य कुनै पनि प्रोजेक्ट भएमा साथ दिएर अगाडि बढ्ने हो भने हाम्रो शिक्षा नेपाल शिक्षित नेपाल बन्थ्यो। Wow, that'd be so nice if we could have minimum 90% literacy in our country. Then you see where our country would be heading, होइन?
Yes,
And we have people like Sandhya, we have people like Prem Bora, we have people like Eliza, Viju, Deepak. I can name so many of them.
Hundreds of names
Hundreds of names.
100
But there are hundreds of names in Nepal who are also willing to come out and help.
Yeah.
अब पैसाको खाँचो हुन्छ तपाईँलाई। 1 लाख किताब ढुवानी गर्नु त तपाईँलाई त पैसा चाहियो।
चाहियो अफकोर्स।
अब पैसा चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
यस्तो छ, पैसा हामीलाई के विश्वास भएर आयो भने किताब कलेक्ट गर्दाखेरि किताब दिने मान्छेहरू यति धेरै रहेछन्, हामीले चाहिँ पुरानो किताब मागेको खास। अब सन्ध्याजीले भन्नुभयो नि कसैले चाहिँ स्टोरी आफै लेखेर पनि दिए सानो सानो भाइ बहिनीहरूले, त्यो बाहेक अरू किताबहरू त्यो उसमा आएको किताबहरूमा हेर्दाखेरि म्याक्सिमम् चाहिँ नयाँ किताब छ जुन सायद उनीहरूले पनि पढेको छैन होला। त्यो त प्यारेन्ट्सले किनेकै हो नि त, प्यारेन्ट्सहरूले दिने इच्छा छ।
कति इच्छुक रहेछन् है,
अनि पछि भोलिन्टियरहरूसँग पनि कुरा हुँदाखेरि अब त फन्डिङको लागि के गर्ने होला भन्ने कुरा गर्दाखेरि हामीलाई त थाहा भइसक्यो कि काठमाडौँमै पनि दिन इच्छुक यति धेरै मान्छे छन्, तर हामी उहाँहरूसँग पुग्न सकिरहेको छैनौँ भन्ने कुराहरू रियलाइजेसन।
कसरी पुग्ने त अब?
पुग्ने माध्यमहरू चाहिँ अब धेरै छ। हामीले खासै अहिले सोसल मिडिया प्रयोग गरिरहेको छौँ, तर सोसल मिडियाबाट पनि धेरैजनाहरूले यसको बारेमा थाहा भइरहेछ र अझै यसलाई प्रमोट गर्छौँ र सकेसम्म।
आज तपाईँहरू ब्ल्याक एन्ड व्हाइटमा आउनुको मुख्य उद्देश्य नै, हामीले निम्ताएको उद्देश्य नै Let people know what you all are doing. It's a noble.
आजैबाट सुरु भइहाल्यो कि अब त्यो दिन इच्छुक नेपालीहरू, हाम्रो चाहिँ योभन्दा अगाडि पनि विदेशमा रहेको नेपालीहरू हुन्छ नि, जस्तै युकेबाट गौमाया गुरुङ यहीँ आएर जाजरकोट पुगेर बच्चाहरूको हातमा आफै बुक पुर्याउनु भयो। त्यसै गरी हङकङ
युकेबाट अस्ति पनि त पैसा आयो नि, रोशन गुरुङ
रोशन गुरुङबाट 10,000
10,000। त्यस्तो रोशन गुरुङहरू थुप्रै होला।
जसको चाहिँ अनुहारै देख्नु पाएको छैन।
हङकङबाट पनि आउला,
हङकङबाट आइसकेको छ किताबहरू चाहिँ, त्यहाँको मिस न्युजिल्यान्डबाट छैन, डेनमार्कबाट रमेश काफ्ले भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँले पनि 56,000 जति गर्नुभएको।
New Zealand. This is a promise to both of you and Shiksha Nepal. Wherever I go as flyer, I am your ambassador. Whatever I can do to the maximum, I will do. How does that sound?
Fine.
त्यही कुराले नै हामीलाई मुभ गर्नलाई फ्युल गरिरहेछ,
ऊर्जा मिलेको छ,
एउटा विजय सरकोबाट चाहिँ यति धेरै मोटिभेसन्स पाउँछ नि हामीले, ए अलिक गरौँ है गरौँ है, आज किन चुप लाएर बस्ने, आ गरिदिइहालौँ भने
एकदम ऊर्जा मिलिरहेछ।
पुसअप पनि गऱ्यो भने हामी we keep pushing each other.
एकदमै धेरै, एकदम।
So that is what I think Shiksha Nepal is all about. होइन, Shiksha Nepal can do magic, but not overnight. जादुको छडी होइन नि, तर यो जादुको छडीले कति समयमा चाहिँ साँच्चीकै जादु गर्छ यो देशमा, त्यसको बारेमा कुरा गर्नेछु छोटो।
ब्रेकपछि।
Would you like to have the honor of taking a break on Black and White?
Yes, I want.
There you go.
हामी छौँ अहिले ब्ल्याक एन्ड व्हाइटमा र मसँग हुनुहुन्छ विजय सर अनि प्रेम सर र म सन्ध्या शिक्षा नेपालबाट, र छोटो ब्रेकपछि फेरि आउनेछौँ।
स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा। मसँग हुनुहुन्छ सन्ध्या बज्राचार्य एन्ड प्रेम बोहरा। प्रेम प्रेम प्रेम, कति प्रेम गर्ने, कति प्रेम गर्ने, अनन्त हुन्छ है।
जति गरे पनि पुग्दैन प्रेम भनेको त्यस्तो।
युथ एम्पावरमेन्ट भनिन्छ नि,
हजुर,
what do you understand?
I think only one word, it's a unity.
Youth is unity. If you unite, you can do it.
Yes,
Together, we can.
we can.
त्यो चाहिँ के हो तपाईँलाई चाहिँ?
इम्पावर भन्नाले खास चाहिँ आफूभित्र भएको कुराहरू रियलाइज गरेर मसँग पोटेन्सियल छ है, मसँग क्यापेसिटी छ, किनभने हामी विश्वास गर्छौँ कि प्रत्येक व्यक्तिसँग आफ्नो क्षमता हुन्छ कि इनर लाइट भन्छ नि, त्यो लाइट हुन्छ, त्यो जसले रियलाइज गर्छ र रियलाइज गरिसकेपछि ए मेरो लाइट चाहिँ यो हो र म यो बाटो हिँड्नुपर्छ भनेर जो चाहिँ अगाडि बढ्छ त्यो मान्छे चाहिँ धेरै अगाडि नै जान सक्छ र अरूलाई पनि अगाडि बढ्न सहयोग गर्न सक्छ। तर आफूसँग लाइट छ र आफूले त्यो फिलै छैन, मसँग छ भन्ने महसुसै छैन भने त्यो मान्छे चाहिँ अगाडि बढ्नलाई गाह्रो हुन्छ। त्यस्तो जो व्यक्तिहरू छन् तिनीहरूलाई चाहिँ त्यो लाइट पत्ता लगाउनलाई हामी सपोर्ट गर्छौँ भने त्यो चाहिँ इम्पावरमेन्ट प्रोग्राम हुन्छ। र हामीले गरिरहेको अस्ति जुन 10 दिनको प्रोग्राम, मलाई लाग्छ त्यो पनि इम्पावरमेन्टको एउटा पार्ट हो।
को को गेस्टहरू थिए त्यहाँ?
त्यसमा कुरो ठिकै आयो।
क्लोजिङ गेस्टहरू?
हामीले सुरुमा बोलाएको थियौँ खगेन्द्र सङ्ग्रौला राइटर, अनि त्यसपछि नारायण श्रेष्ठ साझा सवालको होस्ट, अनि त्यसरी Charimaya Tamang, Vijay Lama, Rajesh Hamal, अनि निमा रुम्बा,
Charimaya Tamang, Rajesh Hamal, अनि मिस ग्लोबल अस्ति भर्खर आउनुभएको थियो आस्था मानन्धर,
हाम्रो एकजना डाक्टर समीर मणि दीक्षित, अनि
साइन्टिस्ट
साइन्टिस्ट,
साइन्टिस्ट, अनि ब्याङ्कर अल्सो, Anil
Anil Keshari.
Anil Shah.
Keshari Shah. अनि उहाँहरूले चाहिँ आफ्नो स्टोरी, अरू प्रोग्रामहरूमा अब मोर मोटिभेसनल प्रोग्राम स्पिचहरू हामीले सुन्थ्यौँ भने त्यो दिनमा चाहिँ उहाँको आफ्नो पर्सनल कसरी यहाँसम्म पुग्नुभयो त भन्ने कुराहरू, त्यो कुराबाट कस्तो भने प्र्याक्टिकल्ली गरिरहेको युथहरूलाई प्रत्येक बेलुका 4 बजीदेखि 5 बजीसम्म अनि प्रत्यक्ष इन्टरेक्सन पनि गर्नु पाइने अनि स्टोरी पनि थाहा हुने, किनकि राजेश हमाल भन्ने बित्तिकै हामीले चाहिँ पर्दाको हिरो, ए उहाँ त सम्पन्नशाली व्यक्ति अनि किन नहुनु त महानायक भन्ने हुन्छ नि, तर उहाँभित्रको पनि सङ्घर्षको स्टोरी हुन्छ नि।
So they were motivated throughout.
जस्तै अब चरीमाया तामाङ म्यागासेसे पुरस्कार पाउनुभयो अनि पाइसकेपछि ए चरीमाया तामाङ भन्ने भयो, त्योभन्दा अगाडिको स्टोरी कस्तो थियो भन्ने कुराहरू त त्यो प्रोग्राममा थाहा भयो नि, कति पार्टिसिपेट एकदमै।
थुप्रैको आँखा रसिएको थियो। म पनि पुगेको थिएँ नि एकछिन लुकेर, होइन?
हजुर। अनि
You guys are amazing, man. Let's not talk too much, होइन? तर एउटा कुरो भन्न चाहन्छु, please, they need your help and if you really want to help them, एकदम सिम्पल छ। Prem Bohra, Shiksha Nepal, telephone number
9851001569।
9851001569।
And if you want to go and hit on the email, his email address is
program@shikshanepal.com.
program@shikshanepal.com.
र अपडेटको लागि फेसबुक पेजमा पनि भिजिट गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ facebook.com/shikshanepal, SHIKSHA Nepal, Shiksha Nepal.
Shiksha Nepal. They need help in any little, big, massive way that you can do. Financially, materialistically, physically, spiritually, mentally, literally, any way that you can help them. It'd be a welcome step for you because उहाँले गर्नुभएको काम, उहाँका भलन्टियर्स मित्रहरूले गर्नुभएका कामहरू I cannot से सराहनीय मात्रै भनेर लिमिट गर्दिनँ। It is, you have to feel. I wish they did this in a big auditorium that everybody could fit in there and see the enthusiasm and zeal to do something for Nepal. होइन?
या
For that, give me 5. तपाईँहरूको बारेमा कसले के के भन्दा रहेछन् हेरौँ है त।
हजुर
शिक्षा नेपाल, प्रेम बोराको बारेमा विशेष गरेर चाहिँ होइन, कतिले के के भनेका छन् है, त्यो चाहिँ हामीले डेफिनेटली हेर्नुपर्छ।
छ,
हेऱ्यौँ त, हेरौँ।
Sure.
म यो शिक्षा नेपालको 10 दिनको भोलिन्टियरिङ प्रोग्राममा एज अ लिडर काम गरेको थिएँ। प्रेमबहादुर सरले नै हामीलाई मोटिभ गराउनेदेखि लिएर सबै काम नै उहाँले गर्नुभएको छ। उहाँले नै रुकुम, रोल्पा, डोल्पा, जाजरकोट सबैतिरको विद्यार्थीलाई बुक्स प्रदान गरौँ न त, 10 दिनमा 1 लाख बुक कलेक्ट गरौँ न भनेर हामीले प्रोग्राम अर्गनाइज गरेर यसरी हामी बुक्सहरू कलेक्ट गरिरहेका छौँ।
कति मान्छेले मैले डोनेसन दिन्छु मा होइन, किताब दिन्छु, पैसा दिन्छु, यो दिन्छु, त्यो दिन्छु भन्छ, तर कम मान्छेले मेरो जिन्दगीको 1 वर्ष, 2 वर्ष, 3 वर्ष दिन्छु देशको विकासको लागि, बच्चाहरूको विकासको लागि भनेर। प्रेम बोराजी भनेको त्यस्तो मान्छे हो। नेपालको दुर्गम क्षेत्रको बच्चाहरूलाई एउटा किताब उहाँहरूको हातमा राखिदिउँ। किताब किन त भन्दाखेरि किताबको पानाबाट त्यो बच्चाहरूले आफ्नो सानो गाउँ मात्रै होइन, पुरा संसार देख्न चाहनुहुन्छ।
दुर्गम बच्चाहरूलाई स्टोरी बुक्स भनेकै थाहा थिएन। अनि जब हामीले नयाँ बुक दियौँ उनीहरूलाई, किताबहरू पढे, स्टोरी पढ्दाखेरि ओहो मैले सुन्ने मात्रै होइन पढ्न पनि पाउँदो रहेछु भनेर एक्साइटेड, अनि किताबहरू पढ्ने बानी पनि बस्यो उनीहरूमा। कथाको बुक धेरै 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 भन्ने भए अनि पढ्नुपर्छ भन्ने भावना चाहिँ विकसित भएर आएको छ।
कुराले मात्रै होइन, पावर पोइन्ट प्रेजेन्टेसन 5 तारे होटलले मात्रै गरेर होइन, नाइट बसमा चढेर पानी पहिरोलाई मा अगाडि बढेर उहाँहरूले चाहिँ गाउँ गाउँको स्कुलमा त्यो बच्चा किताबहरू पुर्याउनु प्रयास गरिराख्नु भएको छ। म पनि यो अभियानको एउटा अङ्ग हुनु पाएकोमा मलाई धेरै गर्व छ। मेरो जिन्दगीमा इन्सपिरेसनहरूमध्येमा एकजना चाहिँ मैले प्रेम बोराजीलाई पनि गन्छु।
Well, that was what they had to say about you. कस्तो लाग्यो तपाईँ दुवैजनालाई आज ब्ल्याक एन्ड व्हाइटमा आएर?
एकदमै खुसी लागेको छ।
किन नि?
किनभने हामी हाम्रो एउटा किताब भनेर जुन अभियान छ र विशेष गरी शिक्षा नेपाल भन्छ नि, शिक्षा सुन्नेहरूले चाहिँ ए एकदमै यो त इस्टाब्लिस अर्गनाइजेसन जस्तो लाग्छ भन्नुहुन्छ नि। जसले त्यति धेरै मान्छेहरू हुनुहुन्छ जो चाहिँ सपोर्ट गर्न विलिङ हुनुहुन्छ, उहाँहरूले शिक्षा नेपाल पनि अब सुन्नु भएको छैन भनौँ न, र यो ब्ल्याक एन्ड व्हाइट प्रोग्रामबाट प्रोग्राममा हेरेर अब धेरैजनाले थाहा पाउनुहुनेछ। त्यो एउटा खुसीको कुरा, किनभने अर्गनाइजेसन जति अगाडि बढ्दै गयो त्यति खुसी।
एउटामै सीमित गर्नुहोस् अब है त। अर्को।
सायद म रोल्पा डोल्पा हुन्छ नि दुर्गम क्षेत्रमा पुग्न नपाए पनि बट I met them के 1 लाख चिल्ड्रेन्सलाई चाहिँ मैले भेटेँ भन्नु पऱ्यो through book.
Through books.
Yes.
That's a big link, है?
Yes.
The biggest link that you can ever have. Thank you both of you so much for being on Black and White. I feel wonderful when I see people working to strive that education and the goal of education in each and every child in our country. भविष्य नै त्यो सुन्दर बालकको मस्तिष्कमा छ।
Yes.
Shake hands with me. Love you for whatever you are doing. Love you guys for whatever you are doing.
Thank you sir.
And thank you, Shiksha Nepal. Thank you, 100 volunteers. I think it was 125.
100 volunteers and 30,000
100 volunteers, those who are watching Black and White today.
children who supported, who gave it.
30,000. Okay. 30,000 students, and especially those 100 volunteers with whom I could actually spend some time. मैले जति टाइम स्पेन्ड गर्दा पनि मलाई नपुगेको जस्तो अपुग फिल भइरहेको थियो। I'm definitely coming back for you guys, man, and I'm after you guys so that you can move And make people understand, look, the youth of Nepal is not useless. The youth of Nepal is not careless. The youth of Nepal is not bogus. They are people with heart, determination, and that perseverance, the passion to do something for others. त्यो ठुला ठुला हुन्छ नि कुरा गर्ने, के भने अब भन्नु त भएन, गफै दिएर हिँड्ने मान्छेहरू जस्ता होइनन् उनीहरू। उनीहरू त भोक, प्यास, तिर्खा सबै त्यागेर दिनका दिन घाम भनेनन्, पानी भनेनन्, दुःख भनेनन्, टेम्पोको धुवाँ भनेनन्, प्रदूषित वातावरण भनेनन्। They walked around every single day for 10 days to collect nearly 100,000 books. If they can do it, can you do that? I'm asking you through Black and White. If you can, please don't forget to at least give a call on 98510 01569. I repeat again, 98510 01569. Be like them. It'll give you immense happiness. Until next week, do stay back with Black and White, because I'm going to come back with a lot of shikshas, shikshas and shikshas with positive thoughts. Namaste, cheerio, and good night.